अवधिको सूचनामा यहाँहरू जुन उपस्थित हुनुभयो, म आभारी छु। देशको समसामयिक राजनीतिक अवस्थामा मैले एक दुईवटा विषयहरू समक्ष राख्न चाहन्छु। अहिले विभिन्न कोणबाट जे आलोचना भइरहेका छन्, समग्रमा त्यो संविधानमाथिकै प्रहार हो। संविधान जारी हुँदाखेरि कसैलाई गणतन्त्र मन परेको थिएन, कसैलाई धर्मनिरपेक्षता मन परेको थिएन, कसैलाई संघीयता मन परेको थिएन, तर तत्कालीन अवस्था र वातावरणमा त्यो संविधान जारी भयो। र अहिले ती विभिन्न प्रवृत्तिहरू संविधानमाथि प्रहार गर्दैछन्। कसैलाई गणतन्त्रमाथि प्रहार भयो भने संविधानमाथि प्रहार होइन भनेर बुझ्नु भएन। संघीयतामाथि कसैले प्रहार गर्दैछ भने यो संघीयतामाथिको प्रहार हो संविधानमाथि भनेर बुझ्नु भएन। यथार्थमा त्यो संविधानमाथिको प्रहार हो। र सबभन्दा रोचक पक्ष के छ भने संविधान जसले जारी गरे तिनले पनि स्वामित्व लिन अहिले तयार भइरहेका छैनन्। संविधान कार्यान्वयन गर्दाखेरि पटक पटक घाइते भएको अवस्था छ। अन्तिम घाइते स्वयं सर्वोच्च अदालतले एउटा फैसला गर्दा के भनेको थियो भने संसद पुनर्स्थापना गर्न उसले मिल्थ्यो, तर फलाना व्यक्तिलाई नै यति घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर सर्वोच्च अदालतले भन्ने स्थिति थिएन। त्यो संसदको अधिकारमाथि नग्न प्रहार थियो, तर कसैले बोलेनन्। यसैमा अर्को एउटा समस्या के थपियो भने आर्थिक मन्दी, अर्थतन्त्र सङ्कुचनको अवस्थामा छ। कोभिड-19ले गर्दाखेरि विश्वव्यापी सङ्कुचन त थियो, तर हामी कहाँ विशेषतः ब्याङ्किङ क्षेत्रको लापरवाही र गैरजिम्मेवारीपूर्ण कामले गर्दाखेरि यसलाई झन् गुणात्मक रूपले बढाइदियो। यो समष्टिमा जुन असन्तुष्टि लगायतका जुन देखा परिरहेका छन् त्यो यो यसै सबैको योग हो, प्रतिफल हो। अब यसको उपचार भनेको दुई ढङ्गले हेर्नुपर्ने स्थिति छ। एउटा समसामयिक अवस्थामा केही विषयहरू विशेषतः संविधान निर्माण, संविधान अनुसारको कानुनहरू केही बन्न सकेका छैनन्, केही बनेका पनि अधुरा छन्, तिनलाई पूर्णता दिने र संविधानमा केही विषयहरू यस्ता छन् जसमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता आइसकेको छ। उदाहरणको रूपमा बडा प्रष्ट ढङ्गले म भन्न के चाहन्छु भने अहिलेको हाम्रो निर्वाचन प्रणालीको ढाँचामा कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न सक्दैन। समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली दुईटैको मिश्रित निर्वाचन प्रणाली भएको हुनाले प्रत्यक्ष निर्वाचन प्रणालीमा कसैले बहुमत प्राप्त गरे पनि समानुपातिक निर्वाचन प्रणालीले गर्दा बहुमत आउन सक्दैन र हामीले सहकार्य गर्ने हाम्रो प्रवृत्ति पनि छैन, संस्कार पनि छैन, जसले गर्दा कुनै पनि सरकार बहुमत, कुनै पनि दलले बहुमतका आधारमा सरकार बनाउन सक्ने सम्भावना प्राय न्यून छ यो मिश्रित निर्वाचन प्रणालीले गर्दाखेरि। त्यस्तै हाम्रो जुन प्रशासन यन्त्र छ या निजामती सेवा छ, त्यो निजामती सेवाको बनावट र वितरण दुईटै त्रुटिपूर्ण छ। यथार्थमा भन्ने हो भने निजामती सेवामा प्रशासन समूहका व्यक्ति आवश्यकताभन्दा 70% बढी छन् र प्राविधिकहरूको सङ्ख्या कम छ, जसले गर्दाखेरि विकास निर्माण सही ढङ्गले अगाडि बढ्न सकेको हुँदैन र भइरहेको पनि छैन। पञ्चायतकालमा प्रशासन समूहद्वारा माध्यमले शासन गर्ने प्रवृत्ति भएको हुनाले त्यसैको निरन्तरता अहिले प्राप्त भयो र निजामती सेवाको बनावट र वितरण दुईटै त्रुटिपूर्ण रहेको छ। कुनै पनि सरकार यस्तो निजामती सेवाको बनावटमा लोकप्रिय हुन सक्दैन। यसबाहेक पनि कतिपय अनियमितता, भ्रष्टाचारका कुराहरू यहाँहरूले सुनिराख्नु भएको छ। त्यसले गर्दाखेरि एक किसिमले राजनीतिक दलहरूप्रति, नेताहरूप्रति को आस्थामा क्रमशः न्यूनीकरण हुँदै गइरहेको छ, क्षयीकरण भइरहेको छ। विकल्प के त त्यसो भए? विकल्प के हो भने समसामयिक अवस्थामा संविधान संशोधन गर्ने केही विषयहरू छन्, त्यसलाई अगाडि बढाउने र अर्थतन्त्र सुधार्नको लागि अर्थशास्त्रकै आवश्यकता पर्छ। रसायनशास्त्र र भौतिकशास्त्रले अर्थतन्त्र सुध्रिन्न। यसको नियम अर्थशास्त्रकै नियमले गर्दाखेरि सुध्रिने भएको हुनाले अर्थतन्त्र सुधार्नको लागि अहिलेको प्रयास अलिक कम छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले हामी अगाडि बढाउनु पर्ने देखिन्छ। यही क्रममा मैले भन्नुपर्ने स्थिति के छ भने जुन संहिताको विषयमा चर्चा परिचर्चा भइरहेको छ, यथार्थमा यो संहिता विकृत संहिता हो। विश्वमा सर्वमान्य सिद्धान्त छन् संहिताको, नेपाल न त पहिलो हो र अन्तिम पनि होइन संहिता प्राप्त गर्ने देशमा। विश्वव्यापी सिद्धान्त अनुसार सङ्घ र प्रदेशको बीचमा अधिकारको र काम कर्तव्यको साधन स्रोतको बाँडफाँड गरिन्छ। हामी कहाँ प्रदेशलाई लाचार बनाइएको छ, अधिकारविहीन बनाइएको छ, स्रोतविहीन बनाइएको छ र त्यसपछि त्यसलाई बदनाम गर्ने काम पनि गरिन्छ। प्रदेशको प्रहरी सेवा छैन, तर कतिपय नगरहरूको नगर प्रहरी छ होला, तपाईँहरू अनुभव गर्नुभयो होला। स्थानीय तहलाई हामीले आवश्यकताभन्दा बढी बल दियौँ, जसले गर्दा अहिले प्राथमिक स्वास्थ्य र माध्यमिक शिक्षा देशभरिकै छतविछत र ध्वस्त हुने कगारमा पुग्दैछ। त्यस कारणले राज्यको पुनर्संरचनाको नाममा हामी भौगोलिक पुनर्संरचना मात्रै गऱ्यौँ। फेरि म यसलाई दोहोऱ्याएर भन्न चाहन्छु तपाईँहरूलाई, किनभने यो भाष्य धेरै पटक धेरैले प्रयोग गरेका छन्। राज्यको पुनर्संरचनाको विषय उठाइन्थ्यो, तर भौगोलिक पुनर्संरचनामा गएर टुङ्गियो। कुन जिल्ला कुन प्रदेशमा रहने, कुन जिल्ला नरहने भन्नेमा धेरै लडाइँहरू भए। तर राज्यको पुनर्संरचना भन्दा राज्यका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकारहरू प्रदेशलाई कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा कम छलफल भयो र एउटा छापामार शैलीले गर्दाले चाहिँ संविधान जारी भएको तपाईँ हामीलाई थाहै छ। त्यसैको विकृतिको यो अहिले परिणति हो। र मलाई के लाग्छ भने हामी सही संहिता, अहिलेको आलोचना भनेको विकृत संहिताको आलोचना हो, सही संहिताको आलोचना होइन। किनभने सही संहिता छँदै छैन, विकृत संहिता भएको हुनाले यो आलोचना भइरहेको छ। र अर्को एउटा अप्ठ्यारो के छ भने तपाईँहरूलाई म ध्यान आकर्षण गराउन के चाहन्छु, हामी कहाँ खर्चको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ, संवैधानिक व्यवस्था छ तिनै तहको। सङ्घ र प्रदेशमा सार्वजनिक लेखा समितिहरू छन् सङ्घीय संसद र प्रदेश सभामा, तर स्थानीय तहमा यस्तो कुनै पनि निकाय छैन, जसले गर्दा स्थानीय तहमा आर्थिक अनियमितता बढ्दो छ, बेरुजुहरू बढ्दो छन् र महालेखा परीक्षकले औँल्याए पनि त्यसलाई छलफल गर्ने ठाउँ छैन, जसले गर्दा यो अराजक ढङ्गले वृद्धि भइरहेको छ। त्यहाँ पनि छलफल गर्ने एउटा निकायको आवश्यकता थियो, जसमा संविधान र कानुन दुइटै चुकेका छन्। हामीले एउटा प्रयत्न गरेका थियौँ। म सङ्घीय मामलामा हुँदाखेरि प्रदेश सभा सार्वजनिक लेखा समितिको सदस्यको संयोजकत्वमा जिल्ला समन्वय प्रमुख सदस्य, महालेखा परीक्षकको प्रतिनिधि सदस्य र जिल्ला समन्वय अधिकृत अधिकारी त्यसको सदस्य सचिव रहेर काम गर्ने र कमसेकम त्यो बेरुजुमाथि महालेखा परीक्षकको प्रतिवेदनमाथि छलफल गर्ने एउटा परिस्थिति हामी सिर्जना गर्न सक्यौँ भने कम्तीमा पनि अलिकति भय हुन्छ र त्यसले गर्दाखेरि अनियमितताहरू घट्दो हुन्छ। यसले गर्दा स्थानीय तहको क्रियाकलापले पनि जन आक्रोशलाई थप्नमा मद्दत गरेको छ। मैले मोटामोटी राख्ने विषय यी नै थिए। अर्को अब अहिले विभिन्न विषयबाट कोणहरू आइरहेका छन्। पूर्व राजावादीहरू जो गणतन्त्रलाई रुचाउँदैनन् ती पनि सक्रिय भएको अवस्था छ। धर्मनिरपेक्षतामाथि अलिकति हाम्रो संविधानलाई सही ढङ्गले हेर्ने भने सनातन धर्मलाई हामीले स्वीकार गरेकै अवस्था छ। अरू धर्मलाई पनि हामीले स्वीकार गरेको छौँ। समस्या कहाँ छ भने धर्मान्तरण हो। धर्मान्तरण समस्या हो।
र त्यसलाई हामीले कानुनद्वारा पनि एउटा उपचार खोज्न सकिने अवस्था चाहिँ थियो, छ। त्यस्तै अब पूर्व राजावादीहरूले अहिले एक किसिमले बढी उत्साहित भएर अहिले व्यवस्था माथि जुन खनिनै पुगेको छ, एउटा ऐतिहासिक तथ्य म यहाँहरूलाई सम्झाउन चाहन्छु। 104 वर्षसम्म राणाहरूले शाह राजाहरूलाई पिजडामा कैद गरेका थिए। शाह राजाहरू धेरै शक्तिशाली थिए होलान्, विष्णुको अवतार पनि थिए होलान्, तर आफ्नो मुक्ति आफै गराउन सकेनन्। त्यहाँ पार्टी नै चाहियो फेरि, चाहे त्यो प्रजा परिषद होस्, नेपाली कङ्ग्रेस होस् या अरू पार्टीहरू। पार्टीहरूले मात्रै जब 7 सालको क्रान्ति गरेर शाह राजाहरू पनि पिजडाबाट मुक्त भए, राणाको पिजडाबाट मुक्त भए। प्रश्न के भयो भने स्वयं दलहरूले नै राजालाई मुक्ति दिलाए र केही समयपछि राजतन्त्र र दल या प्रजातन्त्र सँगै जान नसक्ने अवस्था 17 साल पुस 1 गतेले सिर्जना गरे। पछिल्लो पनि पूर्व राजा ज्ञानेन्द्रले पनि त्यही अनुसरण गर्दाखेरि नेपालमा गणतन्त्रको स्थापना भयो। भन्यो भने दलहरूले राजालाई मान गरेकै थिए, सम्मान गरेकै थिए। कुनै पनि संस्थाको औचित्य त्यसले के then दिन्छ त्यसमा निर्भर गर्छ। हिजो प्रजा परिषदले एउटा ऐतिहासिक then दिएको थियो होला, तर आज प्रजा परिषद छैन, किनभने उसको दिने क्षमता ह्रास भएपछि त्यसको औचित्य समाप्त हुन्छ। त्यस्तै राजतन्त्रको पनि दिने क्षमता समाप्त भएपछि त्यसको औचित्य समाप्त भएको हो। र अहिले जे जति विषयहरू उठिरहेका छन् यसको एउटै मात्र के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। संविधानमा आवश्यक परिमार्जनसहित हामी संविधान संशोधन गरौँ र जुन संविधान कार्यान्वयन गर्दाखेरि जहाँ अप्ठ्याराहरू छन् ती विषयहरूलाई पहिचान गरेर हामी संशोधन गऱ्यौँ भने यसलाई अझ परिष्कृत गर्दै गयौँ भने अगाडि बढ्छ। र मधेसको सवाल, मधेस अहिले छतविछत छ र हिजो नेपाल सद्भावना पार्टी हुँदाखेरि स्वर्गीय गजेन्द्र बाबु सिंहहरू हामी सक्रिय हुँदाखेरि समग्र मधेसलाई एउटा इकाइको रूपमा हामीले लगेका थियौँ, एउटा युनिट बनाएका थियौँ। झापाका राजवंशी ताजपुरिया गनगाईदेखि लिएर कञ्चनपुरका राणा थारूसम्म पनि मधेसी एकताको एक सूत्रमा बाँधिएका थिए। तर अहिले मधेस छतविछत सामाजिक रूपले पनि छ, राजनीतिक रूपले पनि छ। राजनीतिक रूपले छतविछत यहाँहरूले देखिराख्नु भएको छ। सामाजिक रूपले अत्यधिक जातिवादको प्रकोपले गर्दाखेरि मधेस अहिले छतविछत भएको छ र विभक्त मधेसले धेरै हासिल गर्नेवाला छैन। स्पष्ट ढङ्गले म भन्छु, मेरो अनुभवको आधारमा मधेस अहिले विभक्त छ, त्यसैले धेरै हासिल गर्न सक्ने अवस्थामा छैन। र जे जति अधिकारहरू प्राप्त भएका छन् त्यसको रक्षा गर्दै अगाडि बढ्नुको अर्को विकल्प छैन। अब यहाँहरूको यदि जिज्ञासाहरू छन् भने म
मेरो एउटा जिज्ञासा छ।
हजुर।
तपाईँले यहाँ भन्नुभयो होइन, मधेसले तिन चारवटा प्रयोग गर्यो, टुक्रा टुक्रा पार्टीलाई एकीकृत गरेर एउटा प्रयोग गर्यो, त्यो प्रयोग पनि असफल भयो होइन। तपाईँ पनि कुनै बेला तराई मधेस लोकतान्त्रिक पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि त्यो एकीकृत भएर अर्को पार्टी बन्यो, तपाईँको असन्तुष्टि देखियो। हुँदाहुँदै एउटा जसपासम्म भन्दाखेरि एउटा एकीकृत देखियो। अहिले आएर फेरि फुटको अवस्थामा छ, लोसपा पनि फुट्दैछ, जसपाको पनि अवस्था त्यस्तै छ। तपाईँ प्रगतिशील, किनभने तपाईँको पनि अब जति प्रगतिशील भने पनि तपाईँको आधारभूमि चाहिँ मधेसै हो होइन। त्यो यो हुँदाहुँदै अवस्थामा के मधेसको राजनीतिक पार्टीहरू प्रजा परिषद बन्दैछन्?
अहिले जातिवादको सहारा लिएका नेता जुन नेता कमजोर हुन्छ उसले जातिवादको सहारा लिन्छ, जसमा सिद्धान्त हुँदैन, जसमा विचार हुँदैन, उसले सस्तो बाटो अपनाउँछ। र अहिले नेताहरू सस्तो बाटो अपनाइरहेका छन्, त्यो हो भने जातिवाद। विचार समाप्त भएको अवस्था छ। विचार समाप्त भएपछि एजेन्डा समाप्त हुन्छ, एजेन्डा पनि समाप्त भएको अवस्था छ। म एउटा उदाहरण दिन्छु। जब जन्मको आधारबाट नागरिकता प्राप्त गर्ने विधेयकलाई प्रमाणीकरण, वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि केही दलहरूले, विशेष गरी एमाले, स्वतन्त्र र राप्रपाले जब संसदमा अवरोध सिर्जना गरे, त्यसबेला मैले नै आग्रह गरेको थिएँ यी नेताहरूलाई, तपाईँहरूले एक दिन कमसेकम संसदको वेलमा जानुहोस्, रोस्टम घेर्नुहोस् र एजेन्डा अगाडि बढाउनुहोस्। तर उहाँहरू सक्नु भएन, उहाँहरू एक दिन पनि चाहनु भएन त्यो कुरो। यस्तो अवस्थामा उहाँहरूको समस्या के रहेछ भने मैले बुझ्दाखेरि जो चुनाव जित्नुभयो एक्लै जित्नु भएन, गठबन्धनको आधारमा जित्नुभयो। त्यसकारण गठबन्धन आफआफ्नो गठबन्धनलाई चिढाउन उहाँहरू चाहनु भएन। मोहन ठाकुर पनि गठबन्धनको हिसाबले चुनाव जित्नु भएको, उपेन्द्रजी पनि गठबन्धनको आधारमा चुनाव जित्नु भएको। जुन गठबन्धन, जुन पार्टीसँग गठबन्धन छ त्यो पार्टीलाई चिढाउन नचाहेपछि आफ्नो एजेन्डा अगाडि कसरी सार्ने? समस्या त्यहाँनिर छ। आफ्नो अस्तित्वको लागि लड्नेले अरूको समाजको अस्तित्वको रक्षा गर्न सक्छ र भने आफ्नै अस्तित्वको लडाइँ लड्दैछन् साथीहरू, त्यसैले समाजको अस्तित्वको विषयमा सोच्नै सकेनन्। कुरो यति मात्रै हो।
तपाईँले सधैँ गर्नुभयो मधेसको राजनीति, र यो संविधान बन्दाखेरि तपाईँलाई त छुट्टै पारिदियो नि त, यो यसलाई कसरी लिनुहुन्छ?
छुट्टै पारिदियो भनेको
तपाईँको छुट्टै त्यो भूगोलै फरक गरिदियो।
अनि मेरो भूगोल हिजो पनि छुट्टै थियो, अहिले पनि छुट्टै छ। भूगोल त आफ्नो आफ्नो छँदैछ नि सबैको। प्रश्न के हो भने म मधेसवादी केही नेताहरूसँग मेरो विमति कहाँनिर भयो भने स्थानीय निर्वाचनको दोस्रो चरणको निर्वाचनमा नम्बर अनुसार त्यसबेला 5 नम्बर, 7 नम्बर र 1 नम्बर दोस्रो चरणमा परेको थियो। उहाँहरूले बहिष्कार गर्ने निर्णय गर्नुभयो र भाषण गर्नुभयो। हामी 2 नम्बरमा, त्यसबेला 2 नम्बर प्रदेश मधेस प्रदेश अहिले जुन भएको छ, हामी त्यस बेलासम्म चुनाव हुन दिन्नौँ जबसम्म यी चुनावहरू जुन भइरहेका छन् स्थानीय तहको, जबसम्म यसलाई चाहिँ हामीले विफल गराउँदैनौँ, निरस्त गराउँदैनौँ, त्यस बेला हुन दिन्नौँ। त्यो बहिष्कारको राजनीतिमा हामी त्यता लाग्यौँ। र म अझै पनि दावाको साथ भन्छु, कुनै पनि माइकालाल यो देशमा छ भने एउटा बुथमा जम्मा 2 भोट परेको थियो हाम्रो क्षेत्रमा, 13% भन्दा बढी कुनै ठाउँमा भोट परेनन्। र कोही पनि नेता, चाहे काङ्ग्रेसको होस्, चाहे मधेसवादी होस्, चाहे एमालेको होस्, त्यो बहिष्कार देखाउन सक्यो भने म मान्छु। हामीले इमान्दारीपूर्वक त्यो बहिष्कार गऱ्यौँ, तर उहाँहरू भाग लिनुभयो। फेरि भाग लिएपछि पश्चिमका विशेष गरी 5 नम्बर र 1 नम्बरका कार्यकर्ताहरूलाई के भयो भने यी नेताहरूले ठगे। त्यो ठगेको हुनाले अब यस्ता नेताहरूसँग बसिराख्न जरुरी छैन भन्ने एउटा परिस्थिति सिर्जना भयो र त्यसो भए म अलग भएँ। म कसैलाई हानि पुर्याउने हिसाबले अलग भएको होइन कि हाम्रो लागि त धरातल नै समाप्त भएको थियो, धरातल नै उहाँहरूले समाप्त गराउनु भएको र त्यस्तो नेतृत्व के काम जसले अरू क्षेत्रको र धरातल नै समाप्त गरिदिन्छ, यसमा पनि नेता हुन्छन् खै? त्यो हो कुरो।
अनि अहिलेको सरकारको गति र मतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो छ कि सरकारको विषयमा धेरै चिन्ता म किन गर्दिनँ भने गठबन्धनको सरकार, हाम्रो संविधानले, मैले सुरुमै भने कि अहिलेको निर्वाचन प्रणालीले कसैले बहुमत दिलाउन सक्दैन र गठबन्धनको संस्कारमा जानै पर्छ यदि यो संविधान यथावत राख्ने हो भने। यदि हामी समानुपातिकलाई हटाइदियौँ भने बरु यो पनि एउटा विकल्प हुन सक्छ कि समानुपातिक हामी समाप्त गरिदियौँ र प्रत्यक्षलाई हामी 205 या 207 240 सिट जुन प्रयोग गरिसकेका छौँ त्यसलाई अगाडि लगियो भने बल्ल अलिकति स्थिर सरकार बन्न सक्ने अवस्था रहन्छ। सरकारहरू बन्ने प्रक्रिया मलाई के लाग्छ भने धेरै गल्ती गरेको छैन है यो सरकारले, राम्रो नगरे पनि धेरै गल्तीबाट जोगिएको चाहिँ छ। अब अहिले आएर यो एनसेल प्रकरणले एउटा चाहिँ आकार लिइरहेको छ। यसको पनि गर्भमा जाने हो भने अलिकति लामो उसमा जानुपर्छ। यसको अतीत हेर्ने भने कुन बेला आयो त्यो संस्था, त्यस बेला को को थिए सरकारमा, को को पार्टनर थिए लगायतको कुरा गर्दै जाने भने अहिले चाहिँ हुन त त्यो छानबिनको क्रममा छ र त्यो छानबिन भइसकेपछि यसमा हुन्छ, सरकार त्यसमा चाहिँ छानबिनलाई सहयोग गर्नुपर्छ। होइन भने सरकारमाथि सबभन्दा ठुलो अहिले एउटा चाहिँ आरोप लागेको एनसेल प्रकरण नै हो। अरू खासै आरोप चाहिँ मैले कतिपय के हुन्थ्यो भने म सोभियत युनियनमा पढे मान्छे, मेरो साथी एकजना पुटिनको टिममा छन् अनि उनी आएका थिए नेपालमा। मैले सोधेँ पुटिन सबभन्दा राम्रो के गर्छ भन्दा उसले के भन्यो भने सबभन्दा राम्रो के गर्छ भने बरु केही गर्दैन त्यसो, तर गल्ती चाहिँ गर्दैन।
अहिले त्यस्तै भइरहेछ।
त्यस कारणले कम्तीमा पनि गल्ती नगर्ने सरकार राम्रै मान्नुपर्छ, बरु केही नगरोस् केही छैन।
यसले देशमा जुन आर्थिक।
ब्याङ्किङ सेक्टरबाट सुरु भएको हो, तपाईँहरूले एकदम प्रष्ट बुझ्नुहोस्। ब्याङ्कहरूले जुन ढङ्गले अराजक ढङ्गले अगाडि बढ्न थाले र नेपाल राष्ट्र ब्याङ्कले यसको निगरानी गर्न सकेन, ब्याङ्कहरूको सङ्ख्या पनि बढे, त्यसैले गर्दा उद्योगपतिहरूको सङ्ख्या घट्दै गयो। कतिपय उद्योगपतिहरूले भन्थे, मैले पनि सोद्धाखेरि तपाईँहरू पहिले उद्योग लगाउनुहुन्थ्यो, अहिले किन लगाउनुहुन्न भन्दाखेरि सबभन्दा सजिलो छ 5-7 जना मिलेर नातागोता मिलेर एउटा ब्याङ्क खोल्ने अनि एकदम टाई लगाएर चट्ट नाफा खाइराख्ने हो। त्यो लगानी अहिलेको ब्याङ्किङ सेक्टरको लगानी के हो भने उद्योगमा लगानी छैन, उद्योग मैत्री लगानी छैन। तपाईँहरूले यो कुरो बुझ्नुहोस्। व्यवसायलाई बढी बढावा दिने, ट्रेडलाई बढी बढावा दिने, आयात निर्यातलाई बढी बढावा दिने मा ब्याङ्कहरू इच्छुक छन् र यो फसादको जड त्यही हो। अहिलेको जुन मन्दीको सुरुवात त्यहाँबाट भएको।
धन्यवाद।
ल धन्यवाद। जी।
लोजपा में।